नमस्कार, एबीसी न्युजको कार्यक्रम अपरेसन बिग न्युजमा म यमन पौडालको हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी अपरेसन बिग न्युजमा व्यवस्थिका संसदमा प्रधानमन्त्री र सांसद बीचको प्रश्न उत्तरको विषयमा अगाडि बढाउनेछौँ र व्यवस्थापिका संसद सञ्चालन नियमावलीको व्यवस्थालाई आधार मान्दै अहिले संसदले संसदीय अभ्यासमा नै एउटा नौलो अभ्यास सुरुवात गरेको छ, जहाँ प्रधानमन्त्रीलाई सांसदहरूले आफूले लागेका प्रश्नहरूको बारेमा चाहिँ सोध्नेछन् र सोधिसके पछाडि प्रधानमन्त्रीले ती प्रश्नहरूको जवाफ दिनेछन्। प्रतिनिधि सभाको कार्य सञ्चालन नियमावलीमा व्यवस्था भएको अभ्यासलाई अहिले व्यवस्थापिका संसदको प्रतिनिधि सभाले त्यसको कार्यान्वयन गरेको छ। त्यसै सन्दर्भमा आज प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न 10 जना सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिनुभएको छ र 10 जना सत्तापक्ष र प्रतिपक्षका सांसदहरूले गरी 10 जना सांसदहरूले मुलुकको पछिल्लो समसामयिक राजनीतिक विषयवस्तुदेखि बाढी पहिरो, त्यस्तै गरी मुलुकमा भइरहेको भ्रष्टाचार र यहाँकाबाट गैरकानुनी किसिमबाट विदेशमा कि बैङ्कहरूमा जम्मा गरिएको रकमको बारेमा समेत प्रश्न उठाएका थिए। त्यस्तै गरी डाक्टर गोविन्द केसीको अनसनदेखि नेपालमा विकास निर्माण र पूर्वाधारको विषयसम्म विभिन्न सांसदहरूले प्रश्न उठाएका थिए। अब देखाउनेछौँ सांसदको प्रश्न र प्रधानमन्त्री केपी शर्मा ओलीको जवाफ जस्ताको तस्तै।
सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभा नियमावली परिच्छेद 9 दफा 56सँग सम्बन्धित प्रश्न। भ्रष्टाचार नियन्त्रणमा सरकारले प्रभावकारी भूमिका खेलेको छ, तर हालै नेपालिक्स नामक मिडियाले नेपालमा कालो धनको चलखेल र केही नेपाली धनाढ्यहरूले विदेशी ब्याङ्कमा सम्पत्ति राखेको बारे समाचार सार्वजनिक गरेको छ। यसबारे यथार्थ के हो? अविलम्ब त्यस सम्बन्धी छानबिन आयोग बनाई छानबिन र कारवाही गर्ने बारे सरकारको तयारी कस्तो छ? धन्यवाद।
अब सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीलाई प्रश्नको जवाब दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, मैले पहिलेदेखि नै पटक पटक दोहोऱ्याएको छु, वर्तमान सरकार देशमा सुशासन र विकासप्रति प्रतिबद्ध छ। सुशासनका निम्ति र विकासका निम्ति भ्रष्टाचारको नियन्त्रण र उन्मूलन, पारदर्शिता, आर्थिक अनुशासन जस्ता कुराहरू आवश्यक हुन्छन् र नेपाल सरकार त्यसका निम्ति प्रतिबद्ध छ। मैले पहिलेदेखि भनेको छु, अनियमितताका सम्बन्धमा कुनै प्रकारको सहिष्णुता हुँदैन, भ्रष्टाचारको सम्बन्धमा सहिष्णुता हुँदैन, देशलाई घाटा पार्ने, नोक्सानमा पार्ने कुराहरूसँग कुनै सहिष्णुता हुँदैन। पहिले यो म स्पष्ट गर्न चाहन्छु, वर्तमान सरकार भ्रष्टाचार विरुद्ध प्रतिबद्ध छ, कानुनको कार्यान्वयनमा प्रतिबद्ध छ, आर्थिक गतिविधिहरू राष्ट्रिय हितमा केन्द्रित हुनुपर्छ भन्ने कुरामा प्रतिबद्ध छ। र केही सञ्चार माध्यमहरूमा हालै आएका कुराहरू हामीले थाहा पाएका छौँ, तिनको सत्य तथ्य के हो यस सम्बन्धमा छानबिनभन्दा पछि नै भन्न सकिन्छ।
सभामुख महोदय, विकास समिति गठन आदेशबाट गठन भएका 11 स्वास्थ्य संस्थाहरू सङ्घ केन्द्र अन्तर्गत रहने गरी कायम गर्न प्रस्ताव पेश हुँदा दुईटा बाहेक बाँकी 9वटा स्वास्थ्य संस्थालाई सङ्घ केन्द्रमा यथावत गर्ने निर्णय नेपाल सरकार मन्त्री परिषदले गर्यो। शान्ति प्रक्रिया र संविधान सभा मार्फत गणतन्त्र स्थापना गर्ने नायक श्री गिरिजाप्रसाद कोइराला तथा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी राजनीतिलाई संस्थागत गर्ने संविधान निर्माण गर्न नेतृत्व गर्ने श्री सुशील कोइरालाको नाम मन नपरेर हो कि किन हो निर्णय गर्न बाँकी राखेर ती दुई स्वास्थ्य संस्थाहरू जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र दुलेगौडा तनहुँ र सुशील कोइराला प्रखर क्यान्सर अस्पताल बाँके नेपालगञ्जलाई सरकारले विघटनको दोसाँधमा पुर्याएको छ। ती दुई स्वास्थ्य संस्थाहरूलाई सङ्घ केन्द्रमा यथावत राख्ने नेपाल सरकारको कुनै सोच योजना छ कि छैन? प्रधानमन्त्रीज्यूसँग यसबारे जानकारी अनुरोध गर्दछु।
नेपाली कङ्ग्रेसका नेता साथीहरूसँग दुईटा कुरा गरेको थिएँ। एउटा, सुशील कोइरालाजीको नामसँग जोडिएको संस्था अलिक विवादमा छ, त्यसको विवाद कसरी हटाउने त्यस सम्बन्धमा पनि छलफल गरेर त्यसको एउटा समाधान पनि खोज्ने र निर्विवाद ढङ्गले अगाडि कसरी जान सकिन्छ त्यसमा विचार गरौँ भन्ने मैले भनेको थिएँ। र अर्को, जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्रको सम्बन्धमा नेपाली कङ्ग्रेसका नेता साथीहरूलाई मैले भनेको थिएँ, दुई चार नेताहरू जसलाई यसबारेमा जानकारी छ, प्रमुख नेताहरू आएर श्वास प्रश्वास केन्द्र मात्रै त्यहाँ नचल्ला, त्यो नचल्ने गरी एउटा खालि देखाउने मात्रै कुरा गरेर कुनै फाइदा छैन, चल्ने गरी कसरी चलाउने हो त्यसलाई, त्यसको बजेट व्यवस्थाको सम्बन्धमा मलाई नेपाली कङ्ग्रेसका नेता साथीहरूले भन्नुभयो भारतले बजेट दिन्छ, भारतले बजेट दिन्छ भनेर कोही व्यक्तिलाई व्यक्तिगत रूपमा भनेको भन्दा दिन्छ भनेको हो भने त्यस सम्बन्धमा सरकारको तर्फबाट कुरा अगाडि बढाउनु पर्यो र बढाएर त्यसलाई कसरी काम गर्ने, त्यसलाई योजनाभित्र, त्यसलाई बजेटभित्र राखेर र बजेट त्यसको स्रोत के हुन्छ, नेपाल सरकारले गर्नुपर्ने हो वा बाहिरबाट, त्यसलाई श्वास प्रश्वास केन्द्रको रूपमा मात्रै विकास गर्ने हो वा एउटा हस्पिटलको रूपमा गरेर एउटा श्वास प्रश्वास केन्द्र चाहिँ त्यसको एउटा भाग मात्रै हुने हो, कसरी प्रभावकारी ढङ्गले लान सकिन्छ अलिक छलफल गरौँ भनेको थिएँ मैले। यसलाई मास्ने, समाप्त पार्ने, नाम मन नपरेको भन्ने जस्तो कुरासम्मको सोचाइ आउँछ भन्ने मैले चाहिँ नि त्यो सोचेको होइन। र मैले यो कुरा हिजोसम्म पनि भनेको छु नेपाली कङ्ग्रेसका नेताहरूलाई, हिजो बेलुका साँझसम्म पनि भनेको छु मैले नेपाली कङ्ग्रेसका नेताहरूलाई, नेपाली कङ्ग्रेसका वरिष्ठ नेताहरूलाई भनेको छु, नेपाली काङ्ग्रेसका सभापतिलाई भनेको छु, नेपाली काङ्ग्रेसका उपाध्यक्ष केही हुनुहुन्छ मान्य विजय गच्छदारजी, हिजो बेलुका मात्रै पनि उहाँसँग पनि कुरा भएको छ कि यसलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा नै छलफल गरेर प्रभावकारी ढङ्गले अगाडि बढाउँ। प्रश्न अनौठो गरिराख्नु भएको छ, यथावत राख्ने कि नराख्ने? यथावत नराख्ने। त्यो जमिन मात्रै राखेर यथावत राखेर हुन्छ? त्यहाँ जमिन त श्वास प्रश्वास केन्द्रका नाउँमा राख्यौँ, त्यो यथावत राख्ने हो भने त्यस्तै राखेर होइन, हस्पिटल बनाउने होला नि, अगाडि बढ्ने होला नि। म अगाडि बढाउने भन्छु, यथावत राख्ने कि नराख्ने भन्नुहुन्छ। यथावतै राख्न खोज्या हो र अगाडि बढाउँ भन्ने मेरो आग्रह छ सभामुख।
सम्मान्य सभामुखजीको अनुमतिले प्रतिनिधि सभा नियमावली दफा 56 सँग सम्बन्धित सम्माननीय प्रधानमन्त्रीज्यूसँग म प्रश्न गर्न चाहन्छु। 2074 श्रावणमा भएको भीषण बाढीले क्षतविक्षत भएको भौतिक पूर्वाधारको पुनर्निर्माणको कार्य के भइरहेको छ? बाढीले बगाएको र भत्किएका निजी घरहरूको पुनर्निर्माण हुन्छ कि हुँदैन? डुमानमा परी नष्ट भएका गोदामका मालसामान र उद्योगका उत्पादित माल सामानहरू वापत पीडितले राहत पाउँछ कि पाउँदैन? स्पष्ट गर्छु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्री।
यस सरकारले बहुत स्पष्टताका साथ, यो सरकार जनताको सरकार हो, जनताका समस्याहरू हेर्छ, जनताका निम्ति देशका निम्ति सरकार चाहिएको हो, सुशासन र विकासका निम्ति सरकार चाहिएको हो, त्यो काम यस सरकारले गर्छ। समस्यामा परेका जनताका समस्याहरू यस सरकारले हेर्छ र समाधान गर्न लाग्छ, लागेपर्छ। त्यसै कारण 72को भूकम्पबाट प्रभावित आवास वा अन्य संरचनाको निर्माणलाई अत्यन्तै गम्भीरताका साथ लिनुपर्छ र तीव्रता दिनुपर्छ। त्यसमा पनि आवासमा ध्यान दिनुपर्छ। त्यसमा पनि अशक्त ज्येष्ठ नागरिक, बालबालिका, गर्भवती महिला, सुत्केरी अवस्था आदि यस्ता पक्षहरू, एकल महिला जस्ता कुराहरूमा त्यस्ता अरूका घरहरू निर्माणमा पहिलो ध्यान दिनुपर्छ भनेर हामीले भनेका छौँ। अरू विभिन्न समयका पनि बाढीका कुराहरू, बाढीबाट भएका क्षतिहरूको पुनर्निर्माण गर्नुपर्छ। बाढीबाट क्षति भएका वा पहिरोबाट मर्कामा परेकालाई हेरविचार गर्नुपर्छ नै। त्यसबाहेक पनि हामीले जनता आवास कार्यक्रम जस्ता कार्यक्रमहरू र अहिले नयाँ कार्यक्रम पनि ल्याएका छौँ हामीले, अत्यन्त दुर्गममा बस्ने, विकासका निम्ति अप्ठ्यारो परेका, सुविधा पुर्याउन नसकिएका त्यस्ता ठाउँहरूमा पनि हेर्नुपर्छ। त्यसकारण सुरक्षित, एकीकृत, सुगम बस्ती विकासको बाटोमा जानुपर्छ भनेका छौँ भने बाढीबाट क्षति भएका ठाउँहरूमा नहेर्ने भन्ने कुराहरू होइन। र तत्सम्बन्धमा जनता आवास कार्यक्रम र प्राकृतिक विपत्तिबाट भएका क्षतिहरूको पुनर्निर्माण सम्बन्धी कामहरूलाई अगाडि बढाउने सम्बन्धमा ध्यान दिनपर्छ र यदि कहीँ कमी भएको छ भने ती कमीहरूलाई पनि सरकारले गम्भीरताका साथ ध्यान दिन्छ र ती कुराहरू जनतालाई राहत उपलब्ध गराउनु पर्ने कुरा को हकमा, पुनर्निर्माण गर्नुपर्ने कुराको हकमा ध्यान दिन्छ भन्ने कुरा म सम्मानित सदनलाई अवगत गराउन चाहन्छु।
सम्माननीय प्रधानमन्त्रीज्यू स्विजरल्यान्डको भ्रमणमा गइरहनु भएको छ। म उहाँको भ्रमणको सफलताको कामना पनि गर्दछु र यसै भ्रमणकै सन्दर्भमा एउटा अत्यन्त सान्दर्भिक विषय आग्रह गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीको आसन्न स्विजरल्यान्ड भ्रमणको सम्मुखमा सार्वजनिक भएअनुसार गैर कानुनी रूपमा नेपाली नागरिकहरूको स्विस ब्याङ्कमा जम्मा भएको भनिएको 52 अर्ब रुपियाँ र विदेशमा शङ्कास्पद लगानी सम्बन्धमा सम्माननीय प्रधानमन्त्रीको यस भ्रमणमा पनि कुनै किसिमले यो विषयले प्रवेश पाउँछ कि सरकारको के तयारी छ, स्पष्ट गरिदिनुहुन्छ कि?
कानुनको पालनासँग सम्बन्धित प्रश्न हो, कानुनको अवज्ञा गर्ने कुरासँग सम्बन्धित प्रश्न हो, देशको कानुनले नदिने कुराहरू भएको छ भन्ने कुराको सम्बन्धमा र यो एक ढङ्गले भन्ने हो भने भ्रष्टाचारको कुरा हो। त्यसकारण यस सम्बन्धमा जो सार्वजनिक सञ्चार माध्यमहरूमा आएका छन् ती कुराहरूलाई सरकारले गम्भीरताका साथ लिएको छ। कतिपयले खण्डन गरिसकेका छन्, कतिपयले गरेका छैनन्। ती कुराहरूलाई हेर्नुपर्छ, कतिको खण्डन आउँछ कतिको आउँदैन र त्यसपछि पनि हामी खण्डन भए नभए जे भए पनि हामी यसमा छानबिन गर्छौँ र सत्य तथ्य के रहेछ पत्ता लगाउने हाम्रो प्रयास हुन्छ र हामी पत्ता लगाउने र त्यसलाई कानुनसम्मत ढङ्गले व्यवहार गर्ने ती कामहरू गर्छौँ सरकारको तर्फबाट, म त्यो भन्न चाहन्छु।
शान्ति प्रक्रियाको लामो समय बितिसकेको छ र पनि जनयुद्धकालीन मुद्दाहरूको निरूपण र बेपत्ता नागरिकहरूको खोजी कार्य अझै अधुरो रहेको कुरा सर्वविदितै छ। त्यसका लागि बेपत्ता नागरिक खोजी सम्बन्धी आयोग र सत्य निरूपण मेलमिलाप आयोग गरी दुईवटा आयोग गठन भएको पनि 4 वर्ष पुग्न थालिसक्यो। अब यो दुवै आयोगहरूको म्याद यही माघ 26 गते सकिँदैछ। आयोगको म्याद सकिँदा शान्ति प्रक्रिया नै सङ्कटमा परेको नकारात्मक सन्देश जाने देखिन्छ भने त्यस सम्बन्धी संशोधन विधेयक संसदमा ल्याउने र आयोगको म्याद थप सम्बन्धी विषय र जनयुद्धकालीन मुद्दाहरूको निरूपण र बेपत्ता नागरिकहरूको खोजी गर्ने कार्यमा को सम्बन्धमा सरकारको के तयारी छ, यसको जवाफ पाउन चाहन्छु।
नीतिगत रूपमा र व्यवहारिक रूपमा, संस्थागत रूपमा संरचनागत रूपमा अगाडि बढेको छ र आज हामी अब सुशासन र विकासको बाटोमा अगाडि बढेका छौँ। सबभन्दा महत्त्वपूर्ण कुरा द्वन्द्वका ठाउँमा शान्ति स्थापना हुनु हो। अब शान्ति स्थापना भइसकेको छ। द्वन्द्वकालीन केही घाउखतहरू, मलमपट्टिका कुराहरू छन्, तिनीहरूलाई हामीले व्यवस्थित गर्नु छ। त्यसका निम्ति मान्यजीले प्रश्न उठाउनु भए जस्तै हामीले आयोग दुईटा निर्माण गरेका हौँ र ती आयोगहरूको अवधि आगामी 26 गते समाप्त हुँदैछ। यसबीचमा हामीले नयाँ कानुन ल्याउने वा कसरी यस समस्याको समाधान गर्ने भन्ने सम्बन्धमा राजनीतिक दलहरूको बीचमा, स्टेक होल्डरहरूका बीचमा, विभिन्न पक्षहरू, सरोकारवाला पक्षहरूको बीचमा गम्भीरतापूर्वक छलफल भइरहेको छ। सरकार यसमा अत्यन्त गम्भीर छ र यी आयोगका कामहरूलाई यो आयोगको अवधि समाप्त हुनसँगै यिनको भविष्य के हुने, यिनलाई यथावत वा विस्थापन कसरी गर्ने, यसको ठाउँमा कानुनी प्रबन्ध कस्तो गर्ने र बाँकी कार्यभारहरू कसरी पुरा गर्ने र शान्ति प्रक्रियाको अन्तिम निष्कर्ष अथवा हिजोको द्वन्द्वका घाउखतहरूलाई समाप्त पार्ने, बेपत्ताहरूको खोजी कार्य अथवा सत्य निरूपण गर्ने र मेलमिलापको प्रक्रियालाई अगाडि बढाउने, मानवता विरुद्धका जघन्य अपराधहरूको सम्बन्धमा कारवाही गर्ने, दण्डहीनता हुन नदिने, पीडितलाई न्याय दिने र सबभन्दा प्रमुख दायित्व भनेको द्वन्द्वको अन्त्य, द्वन्द्वका अवशेषहरूको अन्त्य, शान्ति स्थापनाको सम्पूर्णता, मुख्य कुरा यो हो। यसकारण यस पक्षमा सरकार सक्रियताका साथ र सजग ढङ्गले काम गरिरहेको कुरा म जानकारी गराउन चाहन्छु।
सरकार र डाक्टर केसीबीच भएको सम्झौता तोडमोड गरेर संसदीय समितिले तयार गरेको प्रतिवेदनको सन्दर्भमा डाक्टर केसीको 95% माग पूरा भइसके केही मात्र हो जस्ता रकमी कुरामा, जाली कुरामा, कुतर्कमा नअल्मली संसदीय प्रक्रियाबाट नै सम्झौताको हुबहु हुने गरी विधेयक पारित गराउन प्रधानमन्त्रीज्यूले चाहना मात्र राख्नुभयो भने सहज ढङ्गबाट यस्तो हुने अवस्था छ। समितिले सहमतिलाई बदल्यो, समितिको कुरालाई सरकारले चाह्यो भने यो सदनले सजिलैसँग बदल्न सक्छ। यस्तो किन नगर्ने? विषय विधेयकको होइन, संसदको प्रक्रियाको होइन, प्रधानमन्त्रीको वचनको हो। प्रधानमन्त्री व्यक्ति होइन, संस्था हो। त्यसैले सम्माननीय सभामुख महोदय, यहाँ चिन्ता गोविन्द केसी ढल्लान भन्ने होइन, चिन्ता प्रधानमन्त्री संस्थाप्रतिको विश्वास गर्ल्याम गुर्लुम ढल्ला भन्ने हो। त्यसैले सम्माननीय सभामुख महोदय मार्फत म सम्माननीय प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, यो विश्वासलाई जोगाउने वा यो विश्वासलाई ढल्न दिने?
विधि कस्तो हुने? एकजना अनसन बसेपछि देशै बन्धक हुने, तर्कले काम नगर्ने, तथ्यले काम नगर्ने, संविधानले काम नगर्ने, कानुनले काम नगर्ने, राष्ट्रिय आवश्यकताले काम नगर्ने, आवश्यकताका औचित्यका मार्गहरू अवरुद्ध हुने र व्यक्तिको अनसन सर्वोपरि हुने लोकतन्त्रमा हुन्छ? प्रश्न सबैले विचार गर्नुपर्ने कुरा छ। जहाँसम्म सरकारले गरेको सम्झौताको कुरा छ, त्यसभित्र दुईटा पक्ष छन्। सम्झौता शब्द नै सम्झौता भनिएकै छ। सम्झौता सत्य निरूपण होइन, सम्झौता सम्झौता हो। सम्झौता तत्कालीन परिस्थितिको उपज हो र त्यस परिस्थितिले निर्माण गरेको तत्कालीन आवश्यकता हो। त्यस परिस्थितिमा जसरी होस् सरकारले सम्झौता गर्यो र त्यस सम्झौताप्रति सरकार प्रतिबद्ध छ।
चाहिन्छ।
सरकार प्रतिबद्ध छ, त्यसै अनुसार सरकारले संसदमा ऐन प्रस्तुत गरेको छ, तर प्रधानमन्त्री संसदबाट निर्वाचित हो, संसदमा प्रधानमन्त्रीको बहुमत छ को अर्थ संसदको सर्वोच्चता प्रति प्रधानमन्त्री वा सरकार। फेरि बहुमत छ भनेका भरमा संसदीय सर्वोच्चता यस सर्वोच्च निकायको मर्यादा र गरिमालाई थिचोमिचो गर्न सक्दैन। त्यसकारण म आग्रह गर्न चाहन्छु, तर म संसदलाई आदेश दिन सक्दिनँ, संसदको आदेश पालना गर्छु।
समृद्ध नेपाल र सुखी नेपाली बनाउने सङ्कल्पका साथ मित्र राष्ट्र चीनबाट काठमाडौँ हुँदै पोखरा र लुम्बिनीसम्म रेल सेवा पुर्याउने र पूर्व पश्चिम रेलमार्ग विस्तार गर्ने दूरगामी महत्त्वको योजना यहाँले प्रस्तुत गर्नुभएको छ। यसमा के कस्तो प्रगति भइरहेको छ?
हामी नीतिगत स्पष्टता, स्थिरता, स्थायित्व र सरकारको स्थायित्वका साथ आज अब विकासको मार्गमा अगाडि बढेका छौँ। देश विकासको मार्गमा तीव्रताका साथ अगाडि बढेको छ। विकास चौतर्फी ढङ्गले हुनुपर्दछ। हामीले विकासका लागि आवश्यक पर्ने दक्ष जनशक्ति कसरी तयार गर्ने, त्यसका सम्पूर्ण पक्षहरू हामीले अगाडि बढाएका छौँ। शिक्षाको क्षेत्रमा विद्यालय जाने उमेरका बालबालिकाहरू बाहिर रहन नपाउन् त्यसका लागि काम गरेका छौँ। साक्षरताको विशेष अभियान सञ्चालन गरेका छौँ, जसबाट निकट भविष्यमा हामी निरक्षरता उन्मूलन गरेर साक्षर नेपालको हैसियतमा उठ्छौँ। यो खालि आर्थिक हिसाबले वा केही सूचकहरू पुरा गरेर एलडिसीको स्तरबाट माथि जाने मात्रै होइन। हाम्रा ब्याकवर्डनेस, पछौटेपनका सम्पूर्ण पक्षहरूलाई बिदा गर्ने, लिस्ट डेभलप एक ठाउँमा मात्रै अन्त्य गरिने होइन। हामीले ल्यान्डलक्डको स्थितिलाई कतिपयले अलिकति छलफल पनि गरेको देखियो, ल्यान्ड लिङ्क्ड किन भनियो, ल्यान्डलक्ड नै हो नि भनेर। अब लक खुलिसक्यो, दक्षिणतिरबाट पनि लक खुल्यो, उत्तरतिरबाट पनि लक खुल्यो। अब ल्यान्ड कनेक्टेड भन्ने हो कि त लिङ्क नभन्ने हो भने, तर अब लक्ड चाहिँ छैन, लक is open, unlocked. यो विकासका प्रयासहरूलाई चौतर्फी ढङ्गले हामी अगाडि बढाउँदैछौँ। यसै प्रसङ्गमा इनल्यान्ड वाटरवेजको कुरो आएको छ। हामी पानीको नदीको बाटोबाट लान्छौँ र अब कमसेकम 150 किलोमिटर होला, त्योभन्दा बढी बे अफ बङ्गाल नरहने गरी हामीले समुद्री बाटो अलिक तय गर्दैछौँ। केही समय लाग्छ, वार्ता भइरहेको छ। भर्खरै पनि दिल्लीमा वार्ता भयो, केही दिनपछि पोखरामा फेरि वार्ता हुँदैछ नेपाल र भारतको बिचमा। हामीले अरू थुप्रै पक्षहरूमा पनि अनुकूल स्थितिको सिर्जना गरेका छौँ र यसै प्रसङ्गमा पूर्व पश्चिम रेल, जसमा हामी स्रोत सुनिश्चित कहीँ भइराखेको छ, कहीँ हुँदैछ, कहीँ वार्ता चलिरहेको छ, वर्ल्ड ब्याङ्कसँग, एडिबीसँग, अरू मित्र शक्ति राष्ट्रहरू वा संस्थाहरूसँग कुराकानी भइरहेको छ। त्यसको एलाइनमेन्ट, त्यसको सर्वे, त्यसको लागत एस्टिमेट आदि कुराहरू पनि भइराखेको छ र काम अगाडि बढेको छ। साथीहरूलाई, मान्यज्यूहरूलाई सम्झना होला, वीरगञ्ज काठमाडौँ हामी रेलमार्ग ल्याउँदैछौँ।
यस सम्बन्धमा भारत सरकारसँगको वार्ता निकै अगाडि बढेको छ, कामहरू अगाडि बढेका छन्। चीनतर्फबाट सिगात्सेसम्म आइसकेको छ, केरुङको नजिकै आउँछ त्यहाँबाट काठमाडौँ, त्यो पनि हामीले भनेका छौँ। काठमाडौँ पोखरा लुम्बिनी, त्यो पनि हामीले भनेका छौँ। र यी कुराहरू हामीले यत्तिकै भनिराखेका होइनौँ। अबको समयको आवश्यकता, अबको समयको माग, अब हाम्रो विकासका प्रयासहरूलाई मूर्त रूप दिनका लागि, उपलब्धि पूर्ण ढङ्गले देशलाई अगाडि बढाउनका लागि यी कामहरू हामी गर्दैछौँ।
विगतका संसदहरूमा पनि प्रश्न उत्तरको जवाफ तीव्रताका साथ अगाडि बढेको थियो, तर त्यसलाई कार्यान्वयनको लागि भने अगाडि बढेको थिएन र पछिल्लो संविधान सभाबाट रूपान्तरण भएको व्यवस्थापिका संसदले यसको लागि नियमावलीमै व्यवस्था गरे पनि त्यो कार्यान्वयन भएको थिएन। तर अहिले सङ्घीय संसदको प्रतिनिधि सभाले भने त्यसलाई अगाडि बढाएको छ, जसले गर्दा प्रधानमन्त्रीको र मन्त्रीको प्रश्न, त्यस्तै गरी अन्य सांसदहरूको प्रश्न र मन्त्रीहरू र सम्बन्धित सरोकारवाला व्यक्तित्वहरू अथवा चाहिँ प्रधानमन्त्रीहरूको चाहिँ जवाफले गर्दाखेरि एउटा संसदलाई व्यावहारिक र मूर्त रूप दिई एउटा जनताको हो भन्ने अनुभूति दिन थालेको छ, जसले गर्दा वास्तविक समस्याहरू सम्बन्धित ठाउँमा पुग्ने पनि एउटा वातावरण तय भएको छ, जुन पक्षलाई सबैले सकारात्मक किसिमबाट लिइएको छ। सार्वभौम सत्ता सम्पन्न संसदमा सांसदहरूले जनताका प्रश्न उठाउने गर्थे र ती जनताले उठाएका प्रश्नलाई सभामुखले कमै मात्र रुलिङ गरी तिनीहरूको जवाब सरकारसँग माग गरिन्थ्यो विगतको अभ्यासमा। तर अहिले भने सम्बन्धित सरोकारवाला मन्त्री र प्रधानमन्त्रीसँगै एक खालको चाहिँ नियमावली व्यवस्था भएअनुसार काम अगाडि बढाइन्छ। त्यसले गर्दा एउटा संसदलाई जीवन्त र जनताको हो भन्ने अनुभूति दिनेछ र यसलाई विभिन्न सांसदहरूले सकारात्मक टिप्पणीको रूपमा समेत लिएका छन् र यसलाई अझ व्यावहारिक र परिमार्जन गर्दै विश्लेषणात्मक किसिमबाट अगाडि बढाउन सुझाव समेत दिएका छन्।
संसद मार्फत सरकारले आफ्नो कुरा जनतालाई भन्ने हो यो कार्यक्रम त्यो। त्यसो हुनाले आजको कार्यक्रम थालनीसँगै हाम्रो संसदको इतिहासमा एउटा नयाँ सुरुवात भयो। यसलाई मैले अत्यन्तै सकारात्मक ढङ्गले लिएको छु। आगामी दिनमा प्रधानमन्त्रीसँगका प्रश्नहरूको स्तर बढ्दै जानेछ, घटनाक्रमको स्तर अनुसार प्रश्नहरू परिवर्तन हुँदै जानेछन् र संसदमा आएर जवाफ दिनुपर्छ भन्ने सरकारको एउटा कार्यसूची अब सदैव रहनेछ।
सामान्यतया संसदीय लोकतन्त्र भएका मुलुकहरूमा यो अभ्यास हुने गर्छ, खास गरिकन बेलायत, जापान जस्ता देशहरूमा। बेलायतमा त प्रत्येक हप्ताको बुधबार हुने गर्छ। नेपालमा पनि लामो समयदेखि एउटा बहस भयो कि प्रधानमन्त्रीले संसदमा उभिएर जवाफ दिने, मन्त्री।
पहिलोपटक अभ्यास गर्दै गरेको हुनाले गर्दा कतिपय कुराहरूमा यसमा अलमलहरू पनि रहने नै भए, तर मलाई लाग्छ यसलाई अझै प्रभावकारी बनाउनका निम्ति पूरक प्रश्न गर्न पाउने कुरालाई चाहिँ सम्माननीय सभामुखले त्यो बन्दोबस्त गर्नेतर्फ संसदलाई लिएर जानुपर्छ, जसले गर्दाखेरि प्रश्नोत्तर जीवन्त हुन्छ र सांसदहरूले सकेसम्म संसदको मञ्च प्रयोग गरेर प्रधानमन्त्रीलाई प्रश्न सोध्ने चाह राख्छन्। होइन भने यो एकदमै यो डल भयो भने र असाध्यै धेरै चाहिँ यो कृत्रिम जस्तो लाग्न थाल्यो भने बिस्तारै यसमा रुचि घट्दै जान्छ। जे होस् यसको सुरुवात भएको छ। लामो समयदेखि जुन कुराको हाम्रो माग थियो त्यो प्रारम्भ भयो।
एउटा सकारात्मक पहलकदमी हो। यसले प्रधानमन्त्रीलाई प्रत्यक्ष रूपले सांसदहरूसँग संवादलाई यसले सुरुवात गरेको छ। अलिक ढिलो सुरु भयो, तथापि पनि सुरुवात भएको हुनाले यसलाई हामीले सकारात्मक रूपले लिएका छौँ। आज पहिलो दिन भएको हुनाले मलाई लाग्छ धेरै तयारीका साथ दुईटै पक्ष आएको छैन, न त सांसद न त प्रधानमन्त्री। तर आउँदो प्रश्नोत्तर चाहिँ अलिकति महत्त्वपूर्ण तथ्य र तथ्याङ्कका साथ हुने मैले देखिरहेको छु।
सम्माननीय केपी शर्मा ओलीज्यूले सदनमा उभिएर माननीय सांसदज्यूहरूका प्रश्नहरूलाई जुन ढङ्गले जवाफ दिने कुरा गर्नुभयो, त्यसले आम जनतामा भएका कतिपय भ्रमहरू, गुनासाहरूलाई पनि यसले एक प्रकारले भन्ने हो भने निदान गरिदिएको छ जस्तो लाग्छ। भ्रमहरूलाई चिर्ने काम पनि गरेको छ र वास्तविकता के हो भन्ने कुरा पनि धेरै हिसाबले बाहिर पनि आयो र मलाई लाग्छ यसलाई आउँदा दिनहरूमा अरू बढी व्यवस्थित रूपले यसलाई नियमित गर्दै लिएर जानुपर्छ, यसलाई निरन्तरता दिँदै जानुपर्छ। मलाई लाग्दछ यसले सार्वभौम सत्ता सम्पन्न संसद अझै बलियो हुने र जनताको आवाजहरू, जनताको अधिकारहरूलाई यसमार्फत अरू बढी मुखरित बनाउन सकिन्छ भन्ने मेरो बुझाइ छ।
जुन एउटा संसदमा गणतन्त्र पछाडि सङ्घीय नेपाललाई कार्यान्वयन गर्नुको लागि बनेको सङ्घीय नेपालको पहिलो व्यवस्थापिका संसदमा एउटा प्रश्नोत्तरको प्रक्रिया अगाडि बढाइएको छ। यसले जनताका आम समस्याको सरकारवाला निकायबाट प्रत्यक्ष सम्बोधन गर्नेछ भन्ने आम नागरिकको बुझाइ हुनेछ र यो प्रक्रिया निरन्तरता अगाडि बढ्दै आम नेपालीका समस्यालाई सरकारवाला निकायले जस्ताको तस्तै सम्बोधन गर्ने हो भने मुलुक एउटा आर्थिक विकास र समृद्धिमा अगाडि बढ्ने थियो र आम नेपालीहरूले राजनीतिक दलहरू र सरकारको जनताप्रतिको धारणा पनि यथार्थमा बुझ्ने थिए। कार्यक्रम आज यहीँ सकिन्छ। तपाईँ हेर्दै गर्नुहोस् एबीसी न्युज। यतिन्जेलसम्मको लागि क्यामेरामा साथ दिने क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा म इमान पौडा पनि बिदा हुन्छु। हेर्दै गर्नुहोस् एबीसी न्युज।